हेलो, फेरि पनि सबैजनालाई welcome छ अरविन्द अफिसियल युट्युब च्यानलमा। आज पनि मैले फेरि भिडियो स्टार्ट गरिसकेको छु। हाम्रो बुमाइला पनि आउँदैछ पछाडि पछाडि। अन्त म आज चाहिँ मामाहरूकोबाट झर्दैछु। अब हाम्रो आजको यात्रा चाहिँ कहाँ यस्तै छ।
यस्तै छ।
अनि कहाँ भएर जानुपर्ने बु?
हामी जानुपर्ने तपाईँको वृन्दावन।
वृन्दावन जाँदैछौँ हामी चाहिँ आज। तर आजको मेरो भ्लग चाहिँ गाडीमा हुन्छ, त्यो पनि सानो गाडी होइन, 17 लाख जस्तोको गाडीमा।
17 लाख होइन, 25 लाख।
कति हो? 25 लाख हो, 25 लाखको गाडीमा हुँदैछ। गाडी के पो मान होइन,
लिलेन लिलेन लिलेन।
लिलेन ठुलो गाडीमा हुँदैछ, ट्रकमा भनौँ न, अब सिधा सबले बुझ्ने हो भने चाहिँ त्यसमा हाम्रो यात्रा हुँदैछ।
त्यसका बाजेको हलमा
त्यसका बाजेको तपाईँहरूसँग हामी एकछिनमै भेट्छौँ। अब ल है, आजको यात्रा चाहिँ हाम्रो सुरु भइसकेको छ ट्रकबाट। आजको यात्रा चाहिँ हाम्रो यस्तै छ। मैले भनिहालेँ, आज चाहिँ हामी चाहिँ वृन्दावन भन्ने जग्गा रहेछ। म त गएको छुइनँ, फर्स्ट टाइम जाँदैछु। आज मेरो मामाको छोरासँग जाँदैछु म।
मेरो झरे।
हामी चाहिँ अहिले आज चाहिँ त्यो अघि भनिहालेँ मैले कुन जग्गा जानुपर्ने। आज चाहिँ म बुबुसँग हिँडिरहेको छु। अहिले चाहिँ हाम्रो बुबुहरूको यहाँबाट चाहिँ माल लोड गर्नुपर्ने छ, भन्नाले मेटल्सहरू त्यो लोड गरेर चाहिँ हामी यहाँबाट चाहिँ यात्रा सुरु गर्छौँ। अहिले चाहिँ हामी वेस्ट सिक्किमको दाङबिर भन्ने जग्गामा आइपुगेको छौँ। तपाईँहरूले तलको दृश्यहरू पनि देख्न सक्नुहुन्छ। यस्तो अनि पहिलाको लिची बारी त ढुट्टो भएछ अब। हाम्रो गुरुजी, मेरो मामाको माइलो छोरो, म चाहिँ फुपू माइलीको जेठो छोरो। ओ my God, टुरु लभ, जेठो र माइलो। अब एकछिनमा तपाईँहरूसँग भेटौँ है फेरि। यहाँ चाहिँ लोडहरू भइरहेको छ गाडी एकदमै। यो सबै गाडीमै जाने हो?
होइन, यिनीहरू त लोकल हौ।
लोकलहरू पनि छ, उँभो जानेहरू पनि छ। आजको यात्रा अब चाहिँ सुरु भएको अवस्था। यहाँ चिसो चासोहरू पनि छ।
बल्ल बल्ल झर्ने रहेछ।
ट्रक ड्राइभर गुरुजी, गुरुजी हजुरहरूलाई आज चाहिँ यस्तै यस्तै दृश्यहरू देखाउने छु है म, किनभने हाम्रो आजको भ्लग चाहिँ ट्रकमा हुँदैछ। ट्रकमा ल, यहाँ त पुरै ब्लक भएछ, यही बाटोले गर्दा आज ढिलो भएको। अनि अब चाहिँ हामी यहाँबाट छिर्दैछौँ। बाटो चाहिँ अलिकति यहाँ चाहिँ हिलो नै रहेछ। यस्तो छ अवस्था यहाँको। मैले अर्को भिडियोमा पनि यहाँको अस्ति फर्स्टमा झरेको पहिरो चाहिँ देखाइसकेको छु। अहिले त्यही बाटो फेरि यतिको चाहिँ बनिएको छ। तपाईँहरूले मेरो अर्को भिडियोमा पनि देख्न सक्नुहुन्छ यहाँ झरेको पहिरो। यो चाहिँ टेन्सन छ, माथि यस्तो खतरा छ, खतरा। आजको यात्रा चाहिँ घर जत्रै गाडीमा छ है हाम्रो। जानु जानु न, त्यो गाडी त गइसक्यो। क्या त अहिले बस्यो भन्दा ढिलो हुन्छ त।
त्यो गाडी गइसकेपछि त त्यत्तिकै बराबर हो यो।
आँखाको आँसु अरू कसैले नि देख्दैन, मुटुको पीडा अरू कसैले नि बुझ्दैन। झाँकी हेर न तब बल्ल पो थाहा पाउनेछौ मेरो मुटुको पीडा। तिमी त थियौ नि मेरो भावनालाई बुझ्ने, तिमी त थियौ नि मेरो कुराहरू सुन्ने, त कहाँ हरायो।
अहिले चाहिँ हामी एकदम हरियालीभित्र आइसकेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो दामी बनाएको छ यो जग्गालाई, नर्सरी।
आइपुगेछ त।
हाम्रो गोरे दाई पनि आइपुग्नु भयो, हाम्रो बुबुको साथीहरू पनि पछाडि आउनुहुँदैछ। अरू त छोडिएछ त हौ, यस फोहोरहरू आउँदैछ। मेरो मौलिक गाउँ देख्दैछ है, यता कोकपाहरूको घर माथि कोकपा कान्छाको। अहिले त्यहाँबाट त हाम्रो त उता घर जानु पऱ्यो त कोकपा कान्छाको नजिक पऱ्यो त अन्त।
अँ
जे होस् दार्जिलिङ पनि रमाइलो छ, मजाको छ।
त्यो डाँडाको मासु नि त्यता चाहिँ उहिले निकै कान्छी त्यो होटलमा त गएको हो नि त म कमजोर चाहिँ भनेपछि कहिले गएको होला
ऊ यता भर्खरै गएको।
त्यो अस्ति
हिजो अस्ति त्यही 15 वर्ष अगाडि कुरा हो। यो पारीको पहिरो चाहिँ रोकिएन हौ ट्याप्पै। गाडी बाटो सानो, यहाँनिर चाहिँ गाडी झन्डै पास नभएर गुरुजीहरू झन्डै झन्डै
WWE भयो।
WWE झन्डै भयो। तर पनि के
एक भागमा चाहिँ रट्यो थियो, एक भागमा चाहिँ
WWE भएर मात्रै। यो पनि हामीले केटाकेटीदेखि देख्दाकै हो, यो बाटोको दग्दी चाहिँ यो हो नि। ए अहिले त दुईवटा पनि अगाडि आएछ, सेतो पो छैन त, दुईवटा पहेँलो पनि आउँदैछ पछाडि।
त्यही त सेतो देवालको सेतो छ।
निक्ल्यो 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 निक्ल्यो। गुरुजीलाई अब स्प्राइट दिनुपर्ने भयो मैले। आज गुरुजीलाई तिर्खा लागेको अवस्था। बिस्तारै खाउँ है गुरुजी, म चाहिँ अहिले लिइनँ यसलाई, तिर्खा लगाउँदैछु मैले यो। गुरुजी एकदमै म्युजिकमा उडिरहेको अवस्था। ओहो, बादलको लेयर त दामी देखिरहेको अवस्था। आजको भ्लग चाहिँ टोटली ट्रकमै भयो। खेतहरू एकदमै धान रोपिसकेको अवस्था। के अरे बाँसुरी बजाउनेको नाम?
नगेन्द्र राई हो
नेपालको टप है बाँसुरीको।
भन्छ डक्टरले। नानी बजाउँदैन नि हौ,
बुबुको साथीहरू त कहाँ छोडियो?
आउनु हुँदैछ उहाँहरू।
बुबुको साथीहरू चाहिँ BS3 अरे गाडी, त्यही भएर अलिकति ढिलो हुँदो रहेछ। BS4 चाहिँ अलिकति हिरो नै रहेछ। यहाँ
राजा भनेको राजा हो नि त हो।
चिकन पनि पाइन्छ जस्तो लाग्यो। खेतहरू रोपेर एकदमै, खेत रोपेर होइन धान रोपेछ खेतमा।
यत्रो भन्छ बर्बाद भइहाल्छ त्यो।
खेत रोप्यो भने त सखाप हुन्छ, धान चाहिँ खेतमा रोपेछ। तर एउटा मुठा बिचमा छोडेछ नि त,
त्यो खने गरा हो नि त हौ,
भल्ला गएर त्यो चाहिँ छोड्नै पर्छ त्यस्तो चाहिँ।
खले खले गरामा चाहिँ
हाम्रो यता बुबु भनेको बुबु अलिक थाहा हुन्छ, मलाई त्यस्तो थाहा हुँदैन। बुबुको साथी त्यहाँ आइपुग्नु भयो।
आउँदैछ।
ऊ यहाँ एकजना चाहिँ, अरू त खोइ कहाँ छोडियो। एकदमै मन पर्यो गाउँ रमाइलो। आमामा निकै अप्प आउनु पर्दो रहेछ त्यो त। ऊ त्यो त ऊ तल पो छ त रोड त, म त एउटै लेभलमा आएको जस्तो लागिरहेछ।
कति डाउन हेर्न तल
अब हामी चाहिँ यता
तिमीसँगै छैन,
यो बाटो जाँदैछौँ, यो बाटो
एक दिन आइरहन्छ। तिमी जहाँ एकचोटि भेट।
आधी आइसक्यौँ हामी।
आधीमा आइपुगेको छैन है, आधीमा आइपुगेको छैन हामी।
जबसम्म मैले भेट्दैन
अब आधी नै भयो।
तबसम्म यो जग्गा।
उकालोले, यो उकालोले मार खान्छ हौ।
उकालोले चाहिँ टाइम खान्छ है। पुतली भिर
होरले होइन, होरले त होइन यो त।
गर्ने होइन यो पनि के भिर भन्छ नि यसलाई,
के पो यो भिर त हौ। ए सोरेन मुनिको भिर हौ,
के अरे
सोरेन मुनिको भिर। मेरो भाइ
मेरो भाइ सोरेङ मुनिको भिर, यस्तो डरलाग्दो भिर छ यहाँ चाहिँ। ओम्बो देख्नु सक्नुहुन्छ उकालो भिर यस्तो। ओहो आमामा खतरा भिर छ यहाँ चाहिँ। लु यो चाहिँ कहाँ पुग्छ पुग्छ, यो चाहिँ उँधो झऱ्यो भने चाहिँ नो चान्स। यहाँ चाहिँ अझै तरो बनाइदिनु पर्ने हो नि त यो।
त्यही 8-9 समथिङ।
अब अझै 8-9 किलोमिटर भन्दैछ यहाँबाट। यो जग्गाहरू चाहिँ मजाको, तर बादलले गर्दा चाहिँ एकदमै देखिरहेछ। हाम्रो यो चाहिँ गियर चाहिँ हल्लिनु खोज्दैछ,
डान्सर हो, डिस्को डान्सर, डिस्को डान्सर।
Disco dance गर्दैछ गियरले चाहिँ।
यता उयसको खण्ड छ हौ, के भन्छ मिथुनको।
ए
I am a disco dancer.
कुन चाहिँ जग्गा आइपुग्यौँ भनिदिनु त
Soreng exit
टक्कै।
ट्र्याक।
गुरुजीले बताइसक्नुभयो कहाँ आइपुग्यौँ भने।
यहाँदेखि अब देब्रे हानिदिनुपर्छ हामी।
यहाँ उँधो ओ मान्छे त बजार त पुग्नु पर्दैन रहेछ त उता त।
बजार त यहीँ माथि हो त हौ।
बिचमै त छिर्नु परेन।
यस,
अब चाहिँ हामी ओह्रालो,
यहाँदेखि त सोमबार जाने रोड हो नि त यो।
हामी अब चाहिँ ओह्रालोको बाटो मुनिबाट चाहिँ जान्थेन नि त सोमबारे
ओह्रालो धेर छ, ओह्रालो धेर सोमबारै पुग्नु पर्दैन, यहाँदेखि 8 किलोमिटर।
होइन। हरन र गाडी छेउमै पुग्दा भयो। हामी चाहिँ अब सोमबारे बजारको ए सोरेङ बजार मुनि मुनि सोमबारेको बाटो बिन्द्रवन बिन्द्रा
दौडिरहेको छौ, दौडिरहेको छौ।
दौडिरहेका छौँ। अब चाहिँ हामी आइपुग्नु आँट्यौँ। अब केही समयमा नै हामी त्यो जग्गामा हामी पुग्नेछौँ र हामी विश्राम लिनेछौँ। अब कति जस्तो छ बाउ?
अब त यहीँ माथि हौ, अब त यहीँ माथि हौ।
अब चाहिँ माथि रहेछ।
1.5 kilometre something something.
कति kilo?
1.5 kilometre something something.
1.5 kilometre something something रे। ग्राउन्ड दामी। हामी अब यहाँदेखि उकालो जाँदैछौँ, 1 किलोमिटर माथि रहेछ। अब यहाँबाट चाहिँ एकदम मजाको देखिरहेको छ। त्यो टाटा त हुँदै गयो, दामी रहेछ नि त माथि धुप्पीहरू है।
बिगारी सब उडाएको पर्छ यो त पहिला।
धुप्पी घारी उडाएको अरे। यहाँ चाहिँ एकदम दामी धुप्पी धुप्पी थियो अरे। माथि माथि हेर्नु सक्नुहुन्छ, धुप्पी धुप्पी छ। यही हो, यही भित्र हो।
आइपुगेँ फेरि। अब मलाई लन्च गर्नु गयो, पस्नु पनि मान्छे।
कहाँ हो झार्नु मान्छे?
यी माथिल्लोपट्टि हौ, यहाँ मेसिन थियो, उहाँ माथि खोला देख्नु।
आइया, अब चाहिँ हामी आइपुग्यौँ। बुबु चाहिँ जानुभएको छ तल, यहाँ सोध्नु। फाइनली आइपुग्यौँ। लेट भयो पनि आगो गाडी तातेकोले। सेन्ट भेसमा आइपुग्यौँ। हाम्रो भेष चाहिँ यहाँ छ। हामी अब चाहिँ यो जग्गा आइपुग्यौँ। एकदमै दुईवटा हाँस यसो हालेको थियो यहाँ चाहिँ। राजा होइन हौ यो। ए मुन्टो दबाएर आइरहेको थियो त म भएकोमा त यो त। मुन्टो दबाएर म ढुङ्न आएको जस्तो गर्दै थियो। यहाँ हाम्रो बुबुले के सोध्दैछ?
के गर्ने हौ भाइ?
खै यो पारी चाहिँ के भन्छ जग्गा? तारेभिर।
ताराभिर
ओमा गो टुरुला वेस्टमा पनि छ त तारेभिर त नि।
ताराभिर पार्ट टू होला नि त यो।
यो सट्टा तारेभिर भन्छ, त्यहाँ उँधो मनिम।
यो चाहिँ तारेभिर।
पार्ट टू रहेछ हौ।
ओमा केही छ घुम्नेहरू त्यहाँ?
छैन,
छैन त्यस्तो घुम्ने त। उता फेरि साउथको तारेभिर चाहिँ घुम्ने छ नि त। ल मलाई याद थिएन हाम्रो सिक्किमको तारेभिर यहाँ पनि छ भनेर।
यताबाट
यो खालको कमिलाले भेट्यो भने चाहिँ राम्रै चिन्छ फेरि। यो के को काठ हो?
धुप्पी हो नि हौ यो त, हेर्नु।
धुप्पी। धुप्पी काठ जस्तो हुँदो रहेछ है, बब्बाल हुँदो रहेछ नि त। यहाँ चाहिँ क्यान्टिनहरू चाहिँ छैन तपाईँको?
घरमा छ।
मतलब के के खाजाहरू बनाउने?
के खानु सानो बहिनीले वाइवाईहरू त बनाइदिन्थेन होला नि, अन्डासँग त हुँदैन होला फेरि, भेज मात्रै बनाउँछ है।
बनाउँछ चाहिँ।
बहिनीलाई रिक्वेस्ट गर्ला छ त,
हाम्रो यहाँभित्र बडाको दोकान रहेछ चाहिँ।
अन्डा बनायो भनिदिनु दुईवटा
दोकान त ठुलो रहेछ नि हौ, तर हेब्बी।
हल्का एक अन्डा, ए एक भयो।
घरिघरि चाहिँ ठुङ्नु खोज्दो रहेछ है बडा यहाँ हाँसले, घरिघरि चाहिँ ठुङ्नु खोज्दो रहेछ।
पछाडिबाट तपाईँ त्यहाँ जाँदैन।
पछाडिबाट के व्यापारीले?
खसी व्यापारीले यस्तो भाइकोमा खसी कति छ?
मेरो बेग्ला त खसी व्यापारी भन्दै थियो मेरो बेग।
क्यास प्राइसमा एकदम।
अब बडाको माछा पनि छ अरे, हामी माछा पनि हेर्नेछौँ।
मान्छे त अब नसोध्नु नि कति।
उयो पनि जति नि। अब हामी चाहिँ
खसी किन्नु जाँदैछौँ होइन, यो ब्यागमा यस्तो व्यापारीले बोक्छ भने भाइले जिस्काइदियो भने।
बुबुले मेरो बेग बोकेको छ, एकदम खसी व्यापारीले भनेर मलाई यहाँ बिल्ला हानिराख्नु भएको छ। चाहिँ हाम्रो बडाको घर एकदम दामी।
हावाहानी त हो,
यहाँ पूजा पनि गर्नुहुँदैछ।
उफ्रिँदो छ,
अन्त यहाँ
उफ्रिन्छ नि
ओ माछा, यो के माछा हो, के के हो बडा यो?
ग्यास कप छ।
ग्रास कपहरू छ। आमामा रातो दामी
त्यो जाली हाल्नुपर्छ नि, यिनीहरूको चाहिँ माथि कि खासमा चाहिँ जाली हाल्नुपर्छ।
त्यसो गर्नुपर्ने छ नि।
माछा चाहिँ यहाँनिर रहेछ है। राम्रो देख्दैन रहेछ नि त यो माथि आकाशको उयो उज्यालोहरू।
ए हुन्छ, म त्यहाँ
पल्लोपट्टिबाट खेद्नु त, यता भिडियोमा निकालौँ अलिक।
भिडियोमा खेद्नु,
पल्लोपट्टिबाट जानु नि, त्यसलाई माछालाई अलिक यता खेद्नु नि।
ए खेद्नु भनेको
किनभने चाहिँ यहाँ भिडियोमा राम्रो देखेन नि त। रातो रातोमा देख्दछ नि त। आम्माम, दामी दामी बब्बल रहेछ नि त हौ। ग्रास कपहरू पनि के के भन्दै थियो अर्को त पुरा रिमिक्स।
एउटा त गोल्डन एउटा ब्ल्याक
कत्रो छ है गोल्डन कलकत्ता। अक्कबरे पनि हामीलाई अफर आउँदैछ बहिनीबाट। घर त दामी रहेछ नि त बडाको। बडा चाहिँ अहिले सुन्नुमा आयो,
काँक्रा भर्खर फुल्दै रहेछ।
बडा चाहिँ सुन्नुमा आयो अहिले। म चाहिँ रिटायर टिचर हुनुहुँदो रहेछ। यो ढुङ्गाको मजाको है, यस्तोमा हातमा चिप्लिँदैन भन्दाखेरि पनि पछारिनु बेग्लै कुरा हो। बडाको घरभित्र पस्यौँ हामी, किचन।
धेरै शीतल हो, धेरै शीतल।
शीतल रहेछ यहाँ चाहिँ।
अन्त फ्यान यस्तो पनि छ।
खाजा आइसकेको छ। खै कता अन्डा त लुगाबाट यस्तो छ त हौ।
ए अन्डरग्राउन्डमा छ अलिक पेस्टिङ हुँदैछ हौ भित्र, अलिक पेस्टिङ हौ।
अन्डरग्राउन्डमा रहेछ अन्डा, यता पेस्ट हुँदो रहेछ है। मेरो चाहिँ यहाँनिर छ। अब हामी चाहिँ लिन्छौँ।
हजुरको चाहिँ फेस्टिङ।
हामी 7-8 जना स्टुडेन्ट र टिचर मात्रै, ऊ मात्रै खेल्थ्यो गेम। त्यस बेला फेरि हामी खाली खुट्टा नि हौ, बुट मात्रै खुट्टा है।
त्यो टाइममा
त्यो टाइममा बुटको त कुरा थिएन नि।
बुट भन्ने त थिएन मलाई त्यो समयमा त।
थियो थिएन कि त्यो काँटीवाला क्या तल काँटी ठोकेर बनाएको
हजुर।
पहिला त्यही कारण इन्डियाको चाहिँ वर्ल्ड कप खेल्नु नपाएको अरे नि त। त्यही हिस्ट्री सुनेको
फाइनको चाहिँ मान्छे
त्यो काँटीवालाले
मलाई होइन, बुट नभएर चाहिँ वर्ल्ड कप खेल्नु नपाएको अरे। चान्स त दिएको अरे कि, र पनि लास्टमा बुटै नभएर चाहिँ अब त्यस्तो भएको अरे भन्छ।
त्यो क्या साथीहरूले तल मोतीले ठोक्छ नि काँटी, जरेर हुन्थ्यो त्यो काँटी मात्रै हुन्थ्यो, तितो हुन्थ्यो।
तर यो मटरको फ्याक्ट्रीमा जानु मन परिरहेछ मलाई चाहिँ।
मकै आउनु थालेको छ अहिले।
मकै आउनु थालेछ है मटरमा।
हो र
हजुर, पुरै मकै चाहिँ मात्रै बेसी छ अहिले त।
हो र
यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस् त, यी मकै मात्रै हो। त्यो पनि सरकारी मकै जस्तै यत्रो छ।
हो त यो
हुन्छ बडा, हामी लिउँ।
लिनुहोस् लिनुहोस्, मलाई अहिले अहिले भात अहिले अहिले भात खाएको।
अलिकति हल्का टेस्ट गर्नु परिरहेको छ।
कस्तो भयो नुनसुन कस्तो भयो, पुगेन भने थप्नु भन्नुहोस्।
कोसिस गर्दै गर्ने भिडियो चाहिँ। अब हामी चाहिँ खाजा पनि खाइसक्यो। अब यो माजा हालिदिँदैछ।
हल्का च्यास्सै।
छ्यासै माजा खाएर चाहिँ छेउछेउ भएर जानु अऱ्यो। यो बाँसको चोयाको बनाएर रबरले प्याकिङ गरेर चाहिँ लेमिनेसन टाइप कस्तो दामी बनाएको छ।
यसको माथिको चाहिँ इग्नोर गर्नु होला।
दामी यो चाहिँ मलाई मन पऱ्यो।
कस्तो भयो कस्तो भयो।
चाहिँ अब बडाको घरबाट चिया खाइसकेर खाजा खाइसकेर कता गएको हौ? पाठ पूजातिर पो हिँड्ने त हो त।
कस्तो टाइमै भएको छैन त अझ। रङ वे गएछु नि हौ म त।
कस्तो सुरु सुरु गइदिएको उकालो चाहिँ हाम्रो बडाको घर आउने रोटो छ। बडा गाडी पनि छ? ए थिएछ, अब गाडी चाहिँ बेच्नु भएको अरे। उहाँ चाहिँ टिचिङ लाइनमा हुनुहुन्थेछ पहिला। आम्मामा सनफ्लावरहरू रहेछ यहाँनिर। अलकत्रै बिछाएर बनाउनु भएको छ घर छ नि। दामी लाग्यो मलाई घर चाहिँ। तिनवटा गाडी चाहिँ आइसकेछ, अब एउटा छ। खाजाहरू मजाले खायौँ। अन्त अब चाहिँ हामी माथि गएर सामान झार्नुपर्ने रहेछ। दामी शीतल मजाको जग्गा। हामी माथि मेसिन लाग्दैछ। अब चाहिँ हामी जान्छौँ है त।
अहिले
यताको रोड चाहिँ हेर्दैन है। के यहाँ तल पनि खनेर के बनाउँदैछ जस्तो छ।
यहाँ ढुङ्गा कोरेर निकाल्यो भने चाहिँ
ए बाटो जस्तो छ। हावा दामी आयो। यहाँ के देखाउनु पर्छ?
हिलो त पुरा हिलो बनाएको यिनीहरूले त।
यहाँ चाहिँ अहिले दाजुको साथीको गाडी फसियो, एकदमै मेसिनले ठेलिरहेको अवस्था। वृन्दावन रहेछ। यहाँ चाहिँ भर्खर बनिँदैछ, अब पछि चाहिँ राम्रो हुन्छ। अब अहिले त केही त्यस्तो छैन। निस्कियो अहिले त बिचरा, निकै ठेलाइ मच्चियो, निक्लिनु नमानेको अवस्था। आम्मामा खतरा फस्यो। आम्मामा यस्तो फस्यो नि त यहाँ त। बिजोक भयो अझ बिजोक। बल्ल निस्कियो, सक्सेस भयो। अब फेरि बल्ल झर्दैछ। कत्रो कत्रो हुँदैछ कुकुर पनि यहाँ। आइज बच्चा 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 आइज। वृन्दावन भनेको चाहिँ यहाँ रहेछ। मुनिको त बल्ल राख्ने जग्गा मात्रै बनाएको अरे। आइज आइज। आओस् दामी जम्प गरिदियो। आइया त्यत्रो तलदेखि लिएर चाहिँ यो माथि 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 ऊ माथिसम्म रहेछ। फाँडेको माथि फाँडेको दिन यस्तो डल्लै यो एरिया चाहिँ वृन्दावन रहेछ। सबै चाहिँ देखाउनु सकिएन, हिलो पुरा रहेछ। ती चारवटा गाडी आएको, यो एउटा पनि फसेर अहिले चाहिँ ठेल्दैछ बाउँदैछ। आज चाहिँ यस्तो यस्तै भयो। अरे बुबु अब 3-5 भयो।
3-5
अब चाहिँ हामी यहाँबाट बिदा भएको। अघिको बडाबडीको घर छोडियो। घर चाहिँ तर दामी है बाहिर। अब हामी चाहिँ लाग्यौँ।
बिचरा घर स्याहारै नभएर हौ उनीहरूको पनि हेर्न त्यहाँ।
आजको यात्रा यस्तै भयो।
अब भिडियो पनि एकछिनबाट बन्द गर्नुपर्छ होला, बेसी लामो हुन्छ होला। फर्किरहेको अवस्था। अब चाहिँ हामी उनीहरूको टाटाकै मात्रै भिडियो देखायो, ट्रककै मात्रै भनेर नरिसाइदिनु होला है। सबैजनाले माया गरेर हाम्रो गुरुजीहरूको लागि भए पनि हेरिदिनु होला। गुरुजीहरूले आफ्नो ज्यान जोखिममा राखेर भए पनि सबै काम गर्नुहुन्छ उहाँहरूले। गुरुजीहरूलाई सबै वर्ल्डको संसारभरिको गुरुजीलाई डेडिकेट गर्दै यो भिडियो चाहिँ बनाएको हामीले। यस्तो यस्तो पाराले उहाँहरूले मेहनत गर्छ जान्छ भन्ने हिसाबले। अन्त म पनि बुबुले हिँड्न हेर्दै एउटा भिडियो पनि बनाऊ भनेर चाहिँ मैले बनाएको। सबै हाम्रो गुरुजीहरूलाई डेडिकेट गर्दै हाम्रो गाडी पछाडि आइरहेको अवस्था, अरू गाडी अझै पछाडि छ। सबैजनाले माया गरिदिनु होला, साथ दिनु होला।
जाउँ जाउँ।
हाम्रो गुरुजीहरू यस्तो दुःख गरेर कुदाउनुहुन्छ सबैजना। त्यो पनि गयो। हाम्रो दुईटा गुरुजीहरू चाहिँ अगाडि लाग्यो, एउटा पछाडि आउँदैछ। हामी चाहिँ 3 नम्बरमा छौँ। संसारभरिको हाम्रो चालक दाजुभाइलाई डेडिकेट गर्दै है आजको भिडियो चाहिँ। अघि ढलाइ हुँदै थियो, अहिले निकै गरिसकेछ।
ए ल ल ल।
सोरेङ बजार मजाको देख्दैछ नि यहाँबाट है, तर भिडियोमा त्यस्तो देखाउँदैन रहेछ। अगाडि गाडीको चाहिँ एउटा टायर पङ्चर छ, त्यही भएर अलिकति बिस्तारै हिँडेको अवस्था। फेरि रोड पनि अलिक सानो छ। मकैको बोट नि कति हाइट हाइट भएको हो, लेकको मकै हो।
दादाले भोगा भेट्दैन त,
मकैको
चढ्दा बोट भाँचिहाल्छ।
लड्छ पो त है। सोरेङ बजार धेरै टाढोमा देखिरहेको अवस्था, तर राम्रो देखिरहेको छ।
कहिले पहिरो भनेको यो रोड लगेको नि त यहाँ।
रोडले गर्दा चाहिँ बाटो यस्तो भएको रहेछ। अब चाहिँ हामी फेरि फर्किँदैछौँ। अब त सबै भिडियोमा मैले अघि अटाइसकेको छु। पेट्रोल पम्पको उखितुए रहेछ के। अब चाहिँ हामी यहाँबाट कता राइट साइड जान्छ है उता,
उकालो त बजार हो नि त,
उकालो चाहिँ बजारको हो माथि, तर हामी चाहिँ अब उता राइट साइड जाँदैछौँ।
हामी अलवेज राइट हो नि त।
हामी चाहिँ अब लगभग आधी बाटो चाहिँ आइसकेको छौँ।
छैन।
ए यहाँको कलेज चाहिँ हो। फाइनल्ली अब हामी चाहिँ जोरथाङ आइपुगेको। को अन्त? अब चाहिँ हामी जोरथाङ बजार उपस्थित भइसकेको अवस्था। अब चाहिँ हामी आइसक्यौँ।
साह्रो सुतेको लाइनहरू
नयाँ बजार ओह्रालो आइरहेको अवस्था। अब चाहिँ भिडियो अन्त हुन्छ है। अब चाहिँ हामी पेट्रोल पम्प आइसकेको छ, अब तेल लगाएर चाहिँ जाने हो। अब चाहिँ भिडियो एकैचोटि पुगेर चाहिँ अन्त गर्नु पर्ला, निकै लामो भयो। हजुर हो, पुगेर अन्त गरौँ ल भिडियो।
हस्।
है फाइनल्ली अब चाहिँ आइपुग्यौँ। आजलाई चाहिँ भिडियो यतिमा अन्त गर्छु। के कस्तो भयो हजुरहरूलाई राम्रै लाग्यो होला जसो यति भन्दै म भिडियोबाट आज चाहिँ बिदा हुन चाहन्छु। सबैजना स्वस्थ रहनु होला, सुरक्षा रहनु होला। म यहाँदेखि चाहिँ घर स्कुटी लिएर जान्छु। म बिचको भिडियो चाहिँ देखाउँदिनँ किनभने भिडियो धेरै लामो हुने रहेछ। म तपाईँहरूसँग अहिले चाहिँ बिदा हुन चाहन्छु। सबै गुरुजीहरूलाई पनि सम्झना गर्दै, गुरुजीहरूलाई डेडिकेट गर्दै भिडियो बनाएको। दाजुहरूले भिडियो पनि बनाउन जाउँ, हामीले कुदेकोहरू पनि देखा भन्नुभएको कारणले गर्दा चाहिँ मैले भिडियो बनाएको छु। के कस्तो भयो हेरेर साथ दिनुहोला, माया दिनुहोला भन्दै बिदा हुन चाहन्छु। सबैजना स्वस्थ, सुरक्षा अनि एकसाथ र प्रेममा रहन चाहिँ नबिर्सिनु होला है त। बाई।